जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल पौडेल उपस्थित भएको छु। आज म हजुरहरूको सामु चाहिँ विशेष गरेर सातो फुकाउने मन्त्र लिएर आएको छु। यदि हजुरहरूको बच्चा को चाहिँ सातो जान्छ भने चाहिँ अब नजिकै कोही गुरु हुनुहुन्न र आफै कसरी फुक्ने, एकदम सरल मन्त्र विधि के छ, कसरी फुक्ने भन्ने कुराहरू चाहिँ जानकारी दिनेछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हजुरहरू कहाँबाट हेरिरहनु भएको छ, आफू बसिरहेको स्थान कमेन्ट गर्नुहोस् र यदि कुनै पनि जिज्ञासा लाग्छ भने चाहिँ कमेन्ट बक्समा गएर अवश्य पनि कमेन्ट गर्नुहोला। र हजुरहरूले चिना कुण्डली हेर्न चाहनुहुन्छ, आफ्नो बारेमा जान्न चाहनुहुन्छ कि कस्तो ग्रहदशा चलिरहेका छन् भनेर चाहिँ जान्न चाहनुहुन्छ भने स्क्रिनमा रहेको नम्बरबाट हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अब भने हामी हजुरहरूलाई विशेष गरेर सातो फुकाउने मन्त्र, एउटा उपाय भनौँ न, उपाय बताउनेछौँ। यो चाहिँ हजुर जो कोहीले पनि गर्न सक्नुहुन्छ, अर्थात् हजुरको बच्चाको सातो गइरहेको छ भने हजुर आमा हुनुहुन्छ, आमाले गर्न सक्नुहुन्छ, या चाहिँ बाबा हुनुहुन्छ, हजुर बाबाले गर्न सक्नुहुन्छ होइन। यो कस्तो हुन्छ भने चाहिँ मानौँ यदि विदेशमा पनि सातो भनेको चाहिँ देश हेर्दैन सातोले होइन, विदेशमा पनि जाने हुन्छ, विदेशमा भएको बच्चाहरूको पनि सातो जान्छ। अब के गर्ने त त्यस्तो अवस्थामा? यदि बाहिर हुनुहुन्छ, बच्चाको सातो गइरहेको छ, गर्नु त केही उपाय त गर्नु पर्यो होइन। त्यस्तो अवस्थामा यो उपाय हजुरहरूलाई रामबाण हुन सक्छ। सबै कुराहरू चाहिँ जान्नुपर्ने हुन्छ, किनकि बच्चाहरूको जब छाया कमजोर हुन्छ, चन्द्रमा कुण्डलीमा जब चन्द्रमा कमजोर हुन्छ, त्यस्तो अवस्थामा सातो लाग्ने होइन, त्यस्तो कुराहरू चाहिँ आउँछ। कसैले एकदम झस्किसकेपछि चाहिँ सातो गएको हुन्छ र सातोलाई बोलाउनु पर्ने हुन्छ, सातोलाई स्थिर ठाउँमा राख्नुपर्ने हुन्छ, त्यो कुराहरू चाहिँ हुने गर्दछ। यसको विधि विधान के छ भन्दा हजुरहरूले सर्वप्रथम चाहिँ आफ्नो बच्चाहरूलाई जहिले पनि शरीरमा कुनै न कुनै कालो चिज, जस्तो धागो भनिन्छ, कालो धागो चाहिँ बाँधिरहनु होला होइन। यसले गर्दा के हुन्छ भने सातो जाने यताउता त्यो कम हुन्छ। र रातिमा सकेसम्म साँझको बेलामा सूर्य अस्ताइसकेपछि बाटोमा अथवा चाहिँ हिँडा नहिँडाल्ने होइन, पहिला जानुभन्दा अगाडि उपायहरू चाहिँ गर्नुपर्ने हुन्छ कि जस्तो यी कुराहरू चाहिँ हजुरले चाहिँ गरिदिनुपर्छ बच्चाहरूलाई। र झसाङ्ग भयो भने पक्कै पनि सातो गएको छ भनेर चाहिँ हजुरले बुझ्न सक्नुपर्ने हुन्छ। अब मन्त्र के छ त भन्ने कुराहरू चाहिँ बुझ्नु पर्यो। यदि हजुरहरूको नजिकै कुनै पनि गुरुहरू हुनुहुन्छ भने अवश्य पनि गुरुहरूसँग लिएर जानुहोस्, जसले फुकाउनुहुन्छ उहाँहरूले राम्रोसँग फुकाइदिनुहुन्छ। र हजुरहरूसँग त्यस्तो गुरु कोही पनि हुनुहुन्न, कोही चिन्नु भएको छैन, के गर्ने कसरी गर्ने भन्ने कुराहरू चाहिँ हजुरहरूसँग जानकारी छैन भने चाहिँ यो भिडियो हजुरहरूको लागि हुन सक्छ। सर्वप्रथम सातो फुक्दाखेरि मन्त्रको कुराहरू गर्दाखेरि हजुरहरूलाई जुनसुकै मन्त्र, यानि कि मानौँ कसैलाई शिवजी मनपर्छ, कसैलाई भगवान विष्णु मनपर्छ, कसैलाई गणेशजी मनपर्छ होइन, आफ्नो मन्त्रले पनि हजुरहरूले बच्चाको सातो फुकाउन सक्नुहुन्छ। यानि कि ओम नमः शिवाय भनेर पनि हजुरले फुकाउन सक्नुहुने भयो होइन। त्यस्तो विधिहरू चाहिँ बताइएको छ शास्त्रमा। आफ्नो इष्टदेवको मन्त्र जति हजुर जप्नुहुन्छ त्यो द्वारा पनि हजुरको सातो बोलाउन सक्नुहुनेछ। अब हामीले चाहिँ कसरी फुक्ने त भने हामीले फुक्दाखेरि पहिला बच्चालाई निधारमा बुढी औँला लिएर गएर बेसार खरानी जे छ हजुरसँग त्यो चाहिँ हजुरले निधारमा राख्नुहोस् र हजुरले ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्ने। ओम नमो भगवते वासुदेवाय। अब के छ, अलि लामो छ, अलि विशेष रूपले चाहिँ ध्यान दिनुहोस्। बालकस्य बालक ओम नमो भगवते वासुदेवाय बालकस्य सर्वभय विनाशाय बालकस्य सर्वभय विनाशाय सर्वरोगनाशाय सर्वरोगनाशाय सातो स्थिर भव सातो स्थिर भव शान्ति भव ओम फट स्वाहा। यसरी चाहिँ हजुरले चाहिँ यो मन्त्र जप्नु पर्यो, अथवा चाहिँ बाबुलाई 7 चोटि 11 चोटि यो मन्त्र भनिरहनु पर्यो। अलि मन्त्र लामो हुन्छ, तर चाहिँ हजुरले यति लामो मन्त्र जप्न सक्नुहुन्न भने पनि हजुरको आफ्नो इष्ट देवता अथवा जुनसुकै भगवान मनपर्छ उहाँको मन्त्र जप्दा पनि हुन्छ। तर सातो स्थिरो भव शान्ति भव यो शब्द चाहिँ हजुरले युज गर्नुपर्ने हुन्छ। ओम शिवाय ओम नमः शिवाय नमः सातो स्थिरो भव शान्ति भव ओम ओम फट स्वाहा, यसरी चाहिँ हजुरले चाहिँ गर्न सक्नुहुनेछ। तर यो मन्त्र चाहिँ सबै यदि पूर्ण रूपले चाहिँ हजुर जप्न सक्नुहुन्छ भने ओम नमो भगवते वासुदेवाय बालकस्य सर्वभय विनाशाय सर्वरोगनाशाय सातो स्थिरो भव शान्ति भव ओम फट स्वाहा, यो मन्त्र चाहिँ विशेष रूपले चाहिँ पूर्ण रूपले फल प्राप्त हुन्छ। यो मन्त्र मैले हजुरहरूलाई लेखिदिन्छु स्क्रिनमा। यो मन्त्र चाहिँ हजुरहरूले चाहिँ बाबुको निधारमा राखेर, औँला राखेर चाहिँ हजुरले चाहिँ जपिरहनु पर्यो, अथवा चाहिँ पानीमा खिलाएर पानीमा मन्त्र फुकेर पनि हजुरले गर्न सक्नुहुन्छ हैन। धेरै विधि हुन्छन्, एउटा पानीमा फुकेर हुन्छ, एउटा चाहिँ खरानी अनि बेसारद्वारा पनि हुन्छ हैन, या चाहिँ अर्को हुन्छ हजुरको कानमा फुकेर पनि हुन्छ। यी मन्त्र हजुरले चाहिँ गर्न सक्नुहुनेछ। यसरी हजुरले गर्नुभयो भने बाबुको जुन यो गर्दाखेरि 7 चोटि 11 चोटि साँझ सूर्यास्त हुने टाइममा गर्नुपर्ने हुन्छ, या चाहिँ बिहानको टाइममा, दिउँसो हुँदैन, या चाहिँ हजुरको चाहिँ बिहानको टाइममा या चाहिँ साँझको सूर्यास्त हुने टाइममा चाहिँ हजुरले चाहिँ गर्न सक्नुहुन्छ। यो उहाँहरूको लागि विशेष रामबाण हुन सक्छ। जो टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, उहाँहरूसँग कुनै पनि त्यस्तो नेपालमा हुनेले त अब गाउँघरमा अवश्य पनि त्यो सातो फुक्ने व्यक्तिहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, या त कसैले फुकिदिनुहुन्छ होइन, उहाँहरूको लागि सहज बन्न सक्छ। त्यही पनि के हुनुहुन्छ भने कहिलेकाहीँ नहुन पनि सक्छ। त्यसैले आफै सिक्दाखेरि चाहिँ राम्रो हुन्छ, विधि विधान जाँदाखेरि चाहिँ राम्रो हुन्छ। जानुको कारण के हुन्छ भने चाहिँ छाया कमजोर हुनुको कारणले गर्दा त्यो सातो जानु हुने गर्दछ। यो मन्त्र राम्रोसँग हजुरले चाहिँ जप्नुहोस्, या यो मन्त्र जपे पनि आफ्नो इष्टदेवको मन्त्र जपे पनि जुनसुकै मन्त्रले पनि काम उति नै गर्छ, तर गर्दाखेरि चाहिँ श्रद्धा भावेन लभते सर्वम भन्छ शास्त्रले। हजुरको यदि आफूमै श्रद्धा छैन भने चाहिँ मन्त्रले काम गर्दैन। मन्त्रले मन्त्रको काम हो, यो शरीरलाई रक्षा गर्ने काम हो होइन। त्यो रक्षा गर्नको लागि चाहिँ हजुरले चाहिँ मन्त्रलाई चाहिँ जागरण गर्नुपर्ने हुन्छ। भगवानलाई उति नै हजुरले कसले गरेको बढी छिटो लाग्छ भने जो व्यक्तिले चाहिँ सधैँभरि पूजापाठ बढी गर्नुहुन्छ उहाँहरूले गरेको छिटो लाग्छ। यानि कि हजुरले भगवानमा विश्वास गर्नुहुन्न होइन, एउटा पूजापाठ गर्नुहुन्न, हजुरले गरेको लाग्दैन। र घर परिवारमा जसले चाहिँ विशेष पूजा आराधना गर्नुहुन्छ उहाँहरूलाई गर्न भन्नुहोस्, उहाँले गरिसकेपछि अवश्य पनि छिटो लाग्दछ। यसरी गर्नुहोस्, अवश्य पनि बाबुको जुन सातो गएको छ भने हजुरले घरमै बसेर आफै उपाय गर्न सक्नुहुनेछ। हजुरहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। कुनै पनि जिज्ञासाहरू छ भने चाहिँ हजुरहरूले चाहिँ सोध्न सक्नुहुनेछ। जय श्री कृष्ण, जय श्री राधे।